अहिले आएर तपाईँहरू मलाई ठिक लाग्न थाल्यो है, किनभने तपाईँहरूले यसमा राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट चाहिँ लेख्नुहुन्छ है। अनि तपाईँहरूको राम्रो पक्ष भनेकै तपाईँहरूले यो कार्यक्रमलाई कहिल्यै पनि छुटाउनु भएको छैन। मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते।
पब्लिक कन्सर्नको कुरा चाहिँ गर्न छोडेर आफ्नै चाहिँ पुत्रलाई भयो, आफ्नै चाहिँ बर्थडे मनाइयो भनेर पनि समाचारमा न्युजहरू बन्न थालेपछि बाटोमा के यस्तो हिँड्दै आएको यत्रो पोका देखिरहेको, पोका देखेर मलाई डरै लाग्यो। अस्ति भर्खर चाहिँ एकजनाले यत्रो पोका देखेर गाडी रोकियो के रहेछ भनेर हेर्न गएको, बम बडाङ्ग विस्फोट भएर चाहिँ उनको चाहिँ मृत्यु भयो। अब मृत्यु हुँदाखेरि जुन चाहिँ उनलाई चाहिँ बम पड्किसकेपछि जुन छटपटिरहेको थिए मान्छेहरू पनि के साह्रो, उहाँ फोटो खिचेर फेसबुकमै हाल्न व्यस्त। त्यति बेला उनलाई चाहिँ घटनास्थलबाट अस्पतालतिर लिएर गएको भए त बस्थ्यो होला नि। 15-20 मिनट आधा घन्टापछि प्रहरी आइपुगेर अनि बल्ल घटनास्थलबाट चाहिँ उनलाई अस्पताल लिएर गयो, तर उनी बचेनन्। अब फेरि यो के हो भने नि, बम पटाका यो तिहारमा के के भन्छ नि, त्यो चाहिँ पड्काउन नमिल्ने, छिर्न पनि हामीले देख्न पनि नपाउने, तर यो यत्रो बम चाहिँ फेरि कहाँबाट छिर्यो भन्नुहोस् त तपाईँहरूले। अब फेरि यो बम पड्काउनेले पनि जिम्मा लिइसक्यो, सरकारले पनि थाहा पाइसक्यो, तर कारवाही प्रक्रिया चाहिँ कहाँ अगाडि बढ्यो? फेरि दुइटैले दुइटै कुरा थाहा पाइसकेपछि त कारवाही गर्नु पर्यो नि सरकार। अब यसै जुन चाहिँ एनसेलमा बम जुन चाहिँ विस्फोट भयो, यसै सम्बन्धी चाहिँ हाम्रो एकजना रामकुमारी झाँक्रीले चाहिँ ट्विट गर्नुभएको छ। म त्यो ट्विट पढ्न गइरहेको छु। उहाँ लेख्नुहुन्छ, केही हप्ता अगाडि अरुण थर्डमा अहिले एनसेलको कार्यालय र विभिन्न टावरमाथि श्रृङ्खलाबद्ध बम विस्फोट, जसले जेसुकै कारण देखाएर गरोस् त्यो अपराध हो। सरकार गम्भीर बनोस्, अपराधीलाई अविलम्ब कारवाही गरोस्। यो राम्रो सङ्केत होइन। यो विषयमा गम्भीर अनुसन्धान गरोस् सरकारले, शान्ति सुरक्षा सुनिश्चित होस् भनेर उहाँले चाहिँ सरकारलाई एउटा सुझाव दिनुभएको छ। अहिले जुन शान्ति सुव्यवस्था चाहिँ खलबलिएको अवस्था छ, यसलाई चाहिँ शान्ति सुव्यवस्था चाहिँ गर्नु पर्यो देशमा भनेर चाहिँ उहाँले एउटा खबरदारी पनि गर्नुभएको छ यो ट्विट मार्फत। सरकारले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ अलिकति कडा गर्ने रे, यसलाई पनि नियमनमा लिएर आउने रे, अलिकति चाहिँ दर्ता प्रक्रियामा ल्याउने भन्ने कुराहरू गर्दै हुनुहुन्छ, जसको चाहिँ प्रतिपक्षले चाहिँ फेरि विरोध गरिसक्नुभयो। उहाँहरूको कामै विरोधै गर्ने मात्र हो क्यारे। तर सामाजिक सञ्जालमा चाहिँ जनताहरूको चाहिँ मिश्रित प्रतिक्रिया देखिएको छ। कसैले यसको सकारात्मक टिप्पणी गरेका छन् भने कसैले नकारात्मक। तर भर्खरै एउटा न्युज एकदमै भाइरल भएको छ, जसमा चाहिँ खोइ कतातिरको पत्रकारको चाहिँ पुत्रलाभ भयो अरे, अनि त्यसपछि ह्याप्पी बर्थडे मनायो अरे, जन्मदिन मनाइयो अरे भनेर चाहिँ समाचार बनाइयो। अब पब्लिक कन्सर्नको कुरा चाहिँ गर्न छोडेर आफ्नै चाहिँ पुत्रलाभ भयो, आफ्नै चाहिँ बर्थडे मनाइयो भनेर पनि समाचारमा न्युजहरू बन्न थालेपछि अनि सरकारले यस्तो नियम नल्याए कसले के गर्ने त नि, कसले लिएर आउँछ? मलाई त सरकारले यस्तो नियम लिएर आएको त जायजै लाग्यो। अब यस्ता यस्ता समाचार आउँछन्। अब एकजना नेताको कुरा गरौँ। अब पहिला सरकारमा आउनुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ एकदम बन्दुक बोकेर हिँड्नुभयो। अब अहिले चाहिँ कोदालो बोकेर चाहिँ खेतीतिर गर्नतिर लागौँ कि किसान गर्नतिर लागौँ कि भन्नुहुन्छ। राजनीतिलाई देखेर वाक्क लाग्यो अरे। अब उहाँलाई नै वाक्क लागिसकेपछि जनतालाई त झन् कहिलेदेखि वाक्क लाग्यो? यसो केही गरेर देखाउने बेलामा कि कसो होइन? यो आजकल विद्यार्थी नेताहरू पनि के भएका हुन्, उच्छृङ्खल कार्य गर्दैमा ठुलो मान्छे हुन्छ भने सोचेको कि क्या हो? तोडफोड ढुङ्गामुढा हान्न जरुरी छ? हुन त आजकलका नेताहरू पनि पहिला ढुङ्गामुढा हानेर आएका हुन्, त्यही भएर त्यही चाहिँ संस्कार सिकेका होला नि, होइन र? एउटा चाहिँ यस्तो भिडियो छ जुन चाहिँ यो नेपालको होइन, अमेरिकाको हो। त्यहाँ चाहिँ राष्ट्रपति ट्रम्पको पुतलालाई चाहिँ अमेरिकी जनताले चाहिँ पछाडिबाट लाते लातले हानेको दृश्य त्यसमा चाहिँ देखाइएको छ। त्यो भिडियो अहिले एकदम विश्वव्यापी रूपमा नै एकदम भाइरल भएको छ। अब त्यस्तो हामीले यहाँ गऱ्यो भने त हामीले त सिद्धो हाम्रो त जिन्दगी।
यो त भयो राष्ट्रपति ट्रम्पको पुतलामा लाते लातले हानेको भिडियो। अब एउटा अर्को भिडियो छ जुन एकदमै सम्मान्य नेताले मिडियामा अन्तर्वार्ता दिन जाँदाखेरि चाहिँ आफ्नो पार्टीको कुरा गरेर उहाँ चाहिँ रुनु भएको छ। नपत्याए उहाँको यो भिडियो हेरौँ न एकचोटि। उहाँ चाहिँ यो भिडियोमा अलिकति रुनु भएको छ, पार्टीले चाहिँ के गर्न दिएन के गर्न दिएन भन्ने भएको छ होइन। एकचोटि यो भिडियो हेरौँ न।
मलाई
तर सत्य डग्दैन, झुटो टिक्दैन नि त।
बिहानदेखि बेलुकीसम्म फोन गरेर अलिकति आशाको कुरा गर्ने ठुलो पङ्क्ति छ नि, अनि तिनीहरूलाई मैले जहिले उत्साहका कुरा गरिरहेको छु। अनि मिडियामा मैले धेरै नेगेटिभ कुरा गरेँ भने धेरै मान्छेले ठाउँ हुन्न।
ठुलो दबाब छ है पार्टीमा। तपाईँ निकै जुझारु विद्यार्थी कालदेखि नै तपाईँको सङ्घर्ष सबले देखेका छन्। तपाईँले कसरी टाउको फुटाउनु भयो होइन, कसरी काठमाडौँ तपाईँको रगतले रङ्गियो, यो सबले देखेका छन्। आज तपाईँ त्यही पार्टीमा अनवरत रूपमा यहाँसम्म लाग्नु भएको छ अनि स्वयं तपाईँले आँसु झार्ने अवस्था आउनु भनेको त यो पार्टीका लागि धेरै ठुलो अशुभ हो नि।
यी त भए भाइरल भिडियोका कुराहरू। अब भने अलिकति मैले आज एकजना गेस्टसँग कुराकानी गरेको छु। उहाँ चाहिँ हुनुहुन्छ मेरी बादशाहीका राजु मास्टर। उहाँ राजु मास्टरलाई मैले चाहिँ यहाँ अन्तर्वार्तामा कुरा गर्दाखेरि चाहिँ के लाग्यो भने उहाँ त राजु मास्टर भनेर मेरी बादशाहीमा चाहिँ अर्कै देखिनुहुन्छ, यहाँ चाहिँ एकदम दर्शकबिन पनि म पनि झुकिने अवस्थामा पुगेँ। उहाँको चाहिँ जुन लुक्स छ अर्कै लुक्स छ। एकचोटि उहाँसँग गरेको कुराकानी हेरौँ न। स्वागत छ राजुजी तपाईँलाई यस कार्यक्रममा।
हस्, धन्यवाद।
अनि कतिको व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, यसो समसामयिक कुराहरू बताइदिनुहोस् न, के कसरी गर्नुहुन्छ, यो
अहिले मेरी बादशाहीको लेखन निर्देशन म र बल्छी तुर्के दुईजना छौँ यसैमा, र प्लस अहिले महोत्सवको सिजन एकदमै मेला महोत्सवले गर्दाखेरि अलिकति भागदौड चाहिँ भइरहेछ।
कतिको कार्यक्रमहरूमा जानुहुन्छ, कतिको व्यस्त बनाइएको छ यो मेरी बादशाहीले तपाईँलाई, तपाईँको टिमैलाई गरायो होला गर्न त होइन, त्यसमा तपाईँको पनि।
एकदमै एकदमै दर्शकहरूको एकदम दर्शकको माया पाइएको छ। मेरी बादशाहीलाई धेरै वर्षदेखि मन पराइदिनु भएको छ दर्शकहरूले। उहाँहरूको मायाले गर्दा अहिलेसम्म हामी धेरै देशमा धेरै मेला महोत्सव पूर्व पश्चिम सबैतिर भ्याउन अवसर पाएका छौँ। यही नै हो।
अनि नेपालभन्दा बाहिर पनि जानुभएको छ?
हजुर, बाहिर देशहरूमा गएका छौँ हामी, Europe, Australia, Malaysia, Dubai, Qatar धेरै ठाउँमा पुगेका छौँ।
अनि जस्तो पहिला चाहिँ हाम्रो यो धुर्मु सुन्तलीजीहरूले गर्नुहुन्थ्यो होइन मेरी बादशाही, अनि अहिले तपाईँहरूले गर्नुहुन्छ होइन, के छ तपाईँहरू बिचमा चाहिँ?
हजुर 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 हजुर, अहिले हामीले गरिरहेको छौँ।
जस्तो उहाँहरू त फिल्म लाइनमा या समाजसेवामा लाग्नुभयो होइन, अनि के कुरा भाषा तपाईँहरूलाई चलाउन दिनुभयो हो कि या के हो यस, यो दर्शकहरूले कसरी बुझ्ने यसलाई?
हजुर, दाईहरूको यो कुरा पहिला, अहिले चाहिँ अलिक सेलायो होइन। पहिला चाहिँ खोइ त धुर्मु सुन्तली खोइ, माग्ने बुढा खोइ भनेर धेरैले सोध्नुहुन्थ्यो कार्यक्रमहरूमा पनि अथवा बाटोमा भेट्दा पनि अथवा चिनजानका साथीहरूले पनि। अब उहाँहरूले केही वर्षभन्दा पनि धेरै नै वर्ष भनौँ, 7-8 वर्षै गर्नुभयो। हामीले गर्न लागेको लगभग 1.5-2 वर्ष भयो, 8-9 वर्षै गर्नुभयो होला उहाँहरूले। त्यसपछि के हुँदो रहेछ भने नि, अब बच्चा हुर्कियो घरमा, हुर्किसकेपछि अनि त्यो बाउको बिँडो छोराले धान्नुपर्ने छ कि, सायद त्यस्तै त्यस्तै भयो कि उहाँहरूको बिँडो हामीले धान्दैछौँ होइन। दर्शकहरूको माया पाइन्जेलसम्म हामीले धान्नेछौँ।
अनि जुन हरेक हप्ता नयाँ नयाँ कन्सेप्ट जुन ल्याउनुहुन्छ टेलिसिरियलमा, के के हेरेर तपाईँले कसरी कन्सेप्ट चाहिँ निकाल्नुहुन्छ?
हजुर हजुर,
तपाईँ जुन चाहिँ ठ्याक्कै दर्शकवृन्दहरूलाई पनि ए अहिले नै भइरहेको घटना जस्तो लागेर आउँछ नि, त्यो चाहिँ कसरी गर्नुहुन्छ अलिकति?
हजुर, अब हाम्रो कोसिस हो, हामीले धेरै गर्न बाँकी छ, धेरै सिक्न बाँकी छ होइन, गर्दै गइरहेछौँ। दर्शकहरूले माया गरिदिनु भएको छ। र समस्या चाहिँ के हुँदो रहेछ भने यो हप्ता आयो, जस्तै 8 बजेर 50 मिनट जाँदा मङ्गलबार आउँछ, आउने बित्तिकै हेरिन्जेल त आनन्द लाग्छ, अनि सिद्धिएपछि अनि तनाव हुँदो रहेछ कि अब अर्को के हप्ता, अर्को हप्ता के गर्ने त। अनि बल्छीले मलाई भनेछ, दाइ यो हप्ता त सिद्धिहाल्यो, अब अर्को हप्ता के गर्ने। अनि लास्टमा हामीले फेरि थोरै भए पनि म्यासेज, अब समाजमा घटिरहेका घटनाहरूलाई लिएर अनि लास्टमा थोरै म्यासेज दिने हाम्रो छ, अनि त्यसको कोसिस गरेर हुन्छौँ। दर्शकहरूले त्यसलाई पनि माया गरिदिनु भएको छ। त्यही कुरालाई लिएर यो हप्ता त हामी रोयौँ, यो हप्ता त हामी भावुक भयौँ, यो हप्ता त तपाईँहरूले अचकाली नै एकदमै चलेकै चिजलाई गरिदिनु भयो, जे समाजमा छ त्यही कुरा उतारिदिनु भयो, धन्यवाद भनेर भन्नुहुन्छ। अनि त्यो फेरि चुनौती हुँदो रहेछ कि एक हप्ता गऱ्यो मान्छेलाई कस्तो लास्टमा गएर त अगाडि हँसायो हँसायो लास्टमा गएर भावुक बनाइदिनु भयो भन्दा सुन्दा मजा आउँछ। यो हप्ता त भावुक बनायो, यो हप्ताहरूको के गर्ने होइन, त्यस्तै त्यस्तो कुराहरूले चाहिँ अलिकति टेन्सन चाहिँ हुन्छ। तर हामीले धेरै पापड पेलिरहेछौँ।
अनि राजु मास्टरको रोलको कन्सेप्ट चाहिँ कसरी आयो? कि अरूले दिया कि तपाईँ आफैले?
यो मेरो अहिले मैले बाउ नै भन्नुपर्छ, मेरो आदरणीय दाई केदार दाईले नै यो क्यारेक्टर दिनुभएको हो होइन। धेरै क्यारेक्टर जन्माइदिनु भएको छ माग्ने बुढाले, त्यो मध्ये मेरो पनि एउटा क्यारेक्टर हो। आजभन्दा 8-9 वर्ष अगाडि नै जस्तो लाग्छ, गाउँमा एउटा बाढी पीडितलाई पैसा बाँड्ने रोल हुन्छ र त्यतिखेर कसलाई गराउने भन्दा भन्दै म चाहिँ त्यतिखेर बुम समाउँथेँ, बुम मेन थिएँ होइन। अनि ल भाइ तिमी गर नि त भन्नुभयो, म त भर्खरको केटो, अनि अलिक बुढो बन्नुपर्ने भयो। अब बुढो कसरी बन्ने त भन्दाखेरि अनि त्यहीँ गाउँको एकजना बाको चस्मा मागियो, अनि चस्मा लगाउने अनि कोठी भनेपछि अनि कोठी कहाँ राख्ने भनेपछि मैले नि यहाँ होइन यहाँ राख्छु भनेर मेकअप म्यानलाई भनेपछि अनि मेकअप म्यानले उतै गरी कोठी सोठी बनाउनु भयो। अनि चस्मा सस्मा लगाएर यहाँनिर जुङ्गा सुङ्गा हालिदिएपछि अलिकति हेर्दा ढाका सोपी यताउता लगाएपछि अँ ल यो चाहिँ ठिकै ठिकै देखियो है, ल यो चाहिँ हुन्छ ल भनेपछि अनि मलाई सिलेक्ट गरिहाल्नु भयो। त्यहाँदेखि राजु मास्टर, अब मेरो नाम के राख्ने भन्नुभयो, मेरो नाम राजु हो, राजु पनि राख्ने भनेर त्यहीँबाट अहिले पनि त्यही नाम कन्टिन्यू।
तपाईँलाई चाहिँ राम्रो भएछ, नाम पनि राजु प्लस रोल पनि राजु मास्टर भनेर।
आफ्नै नाम लगभग मलाई नै छान्न दिनुभएको हो कि नाम पनि, र अनि कोठी सोठी कहाँ राख्छस् आफै राख भनिदिनु भएको थियो त्यतिखेर दाइले। अनि टोपी सोपी खोजखाज गरेर मैले त्यो रोल पाउँछु भन्ने मलाई जाँदा थाहा थिएन, म स्पोर्टमा गएपछि थाहा पाएको। अनि त्यो अलिकति राम्रो मानिदिनु भयो दर्शकहरूले, त्यसपछि कन्टिन्यू हुँदै हुँदै गएपछि अनि त्यही नै गयो, अहिलेसम्म त्यही नै छ।
अनि कुनै त्यस्तो क्षण छ तपाईँ प्रोग्राममा जाँदा या सुटिङ गर्दा राम्रो या नराम्रो अविस्मरणीय क्षण?
धेरै जसो मलाई मेरी बासीमा राजु मास्टर भएर खेल्ने अनि यो गेटअपमा अलिक चिन्दैनन्, एउटा रमाइलो पनि हुँदो रहेछ, किनभने नचिन्दा आनन्द हुँदो रहेछ कि बाटोमा हिँड्यो कसैले चिन्दैन, मतलब पनि छैन होइन। अस्ति भर्खरको कुरा हो, हामी पोखरामा गएको थियौँ, पालुङ महोत्सवमा गएको थियौँ होइन, पालुङ पोखराबाट पालुङमा आएको थियौँ। अनि के भइदियो, हाम्रो गाडी काठमाडौँबाट जानुपर्ने, हामी पोखरासम्म प्लेनमा गयौँ। त्यसपछि हामी उता पोखरा माथिको प्रोग्राम सकाएर फर्किनु पर्ने, जाँदा प्लेनमा जाउँ, अब यहाँको गाडी नलैजाउँ भनेर हामी प्लेनमा गयो। आउँदाखेरि यताबाट जाने गाडी जाने भयो, तर दमौलीसँग तपाईँहरू आइदिनुहोस् अनि हामी पालुङ जाउँला भन्नुभयो। ल नि त भनेर हामी लोकल गाडीमा आयौँ। लोकल गाडीमा आएको एकजनाले के भन्नुभयो भने बल्छी र म थियौँ, बल्छीलाई चिनिहाल्छन् मान्छेले, दर्शकले चिनिहाल्ने, मलाई त खासै नचिन्ने। अनि हामी पछाडि सिटमा बसिरहेको थियौँ, एकदमै गाडी प्याक थियो होइन। त्यसपछि झर्ने बेलामा बल्छीले के गर्दाखेरि यसो मास्क खोलेर चुइगम खाइरहेको थियो कि समथिङ के थियो उसले होइन, उसलाई चिनिहाल्यो एउटा दिदीले। चिनेपछि अनि ठुल्ठुलो स्वरमा होइन तपाईँहरू जस्तो मान्छे नि यस्तो गाडीमा हिँड्ने, कारमा हिँड्नु पर्दैन होइन। अब हाम्रो पेसा त हामीलाई थाहा छ नि, अनि नेपालको कलाकार हो, त्यस्तो हाइफाई अब अरू देशको जस्तो कलाकार त जति इन्कम हुन्छ त्यति हो छँदै छैन पनि। अनि कति ठाउँमा हामीले अब यहाँबाट गाडीहरू पनि अब हायरमा लगेको हुन्छ प्रोग्राममा। अनि होइन दिदी यस्तो यस्तो झन् ठुल्ठुलो स्वरले कि तपाईँहरू जस्तो मान्छे यस्तोमा हिँड्ने भनेर। अनि त्यस्तो त्यस्तो समस्या हुन्छ। अनि अर्को समस्या चाहिँ मलाई के भएको थियो, अस्ति भकुण्डे बेसीको प्रोग्राममा म सँगै बसेर फोटो खिचिरहेको छु, बल्छी पनि थियो, अनि हाम्रो गायिका को हुनुहुन्थ्यो, एकजना गायिका हुनुहुन्थ्यो, सँगै बसेर खिच्नुभयो, एकजना दाई हुनुहुन्थ्यो अदर भैँसे 40-45 वर्षको। अनि खोइ त राजु मास्टर आएन भन्नुभयो। अनि बल्छीले हाँसो गरेर खोइ ऊ आएन, कहाँ गयो त त्यो मान्छे, यहाँ फोटो टाँसेछ आउनु पर्दैन आज उसको पालो होइन, म यहीँ सँगै छु उभिरहेको छु कि। अनि त्यहाँबाट मैले नि खोइ दाइ आउने भनेको थियो, के घरको काम पऱ्यो त्यही भएर आएन होला भनेको, ए आउनु पर्थ्यो, यहाँ दर्शकहरूले कुरेर बसेका छन् मलाई नै के। त्यो चाहिँ रमाइलो पनि हो, किनभने मान्छेले ए मेरो क्यारेक्टर नचिन्दो रहेछ ड्रेस नलाइकन भनेपछि मैले एउटा त्यो राजु मास्टर भन्ने क्यारेक्टर चाहिँ नेचुरल गरेछु क्या हो, किनभने त जो मैले चिन्नु पर्थ्यो क्यारेक्टर नेचुरल भएर त्यो मान्छेले त्यही खोज्या होला, मलाई नचिन्दो रहेछ भन्ने चाहिँ खुसी पनि लाग्छ। फेरि
अब अघि न तपाईँले पनि भन्नुभयो होइन, अब कलाकार भन्नासाथ मान्छेहरूको एक्सपेक्टेसन अर्कै हुन्छ, तपाईँले चाहिँ पुरा गर्न सक्नु भएको छ कि छैन आर्थिक रूपले?
अर्कै हुन्छ एकदम। ठिकै ठिकै छ, त्यति साह्रो गाह्रो पनि होइन। सानो घर एउटा यहीँ अब काठमाडौँमा छिरेदेखि खासै घरबाट पैसा ल्याइएन, सुरु सुरुमा घरबाट ल्याएर अब टेक्ने माहौल त गरियो नि होइन। अनि यहीँ एउटा सानो जग्गा जो लिएर सातोबाटो माथि चापागाउँमा सानो घर बनाएको छु, एउटा आफ्नो टाउकोलाई सेफ गर्नलाई पानी घामपानीबाट सेफ गर्ने एउटा सानो झुप्रो चाहिँ बनाउनु सफल भएको छु होइन। अरू त स्ट्रगल गर्दैछौँ
जस कलाकारितामा लागेर सङ्घर्ष गर्दै जाने हो भने
लागेर गर्दै हुन्छ, अहिले चाहिँ हुन्छ। पहिला पहिला चाहिँ नेपालको कलाकारलाई नि खान पुग्छ र भन्ने मान्छेहरू पनि थिए, तर अहिलेको स्थितिमा मेला महोत्सव अनि विदेशका प्रोग्रामहरू र यहीँकै महोत्सवहरूमा पनि अहिले जतिजना प्रोग्राममा हिँड्नुहुन्छ, कलाकार, गायक गायिका, कमेडियन जो पनि प्रोग्राममा हिँड्नुहुन्छ, उहाँहरूको लाइफस्टाइल त्यति साह्रो दयनीय छैन, राम्रै छ जस्तो लाग्छ। पहिला पहिलाको स्थितिमा अहिले नेपाली फिल्महरू पनि चल्न थाल्यो, नेपाली गायक गायिकाहरू पनि चल्न थाले, नेपाली गीतहरू पहिला जति हिन्दी गीत सुनिन्थ्यौँ हामीले, गाडीमा जति हिन्दी गीत सुन्थ्यौँ, ठाउँ ठाउँमा हिन्दी गीतहरू म्याक्सिमम् बज्थे, तर अहिले नेपाली गीतहरू पनि कति राम्रा राम्रा छन्, कति राम्रा राम्रा खर्च गरेर बनाइरहेका फिल्महरू छन्। अनि नेपालका कलाकारहरूको लाइफस्टाइल चाहिँ चेन्ज भइसक्यो। अब अहिलेको स्थितिमा नेपालका कलाकारहरू भागेर अमेरिकै जान्छन् र बस्छन् भन्ने चाहिँ अलिक कम भइसकेको छ, पहिलाको स्थितिमा चाहिँ कम भएको छ।
त्यस्तो ट्रेन्ड चाहिँ कम भएको छ होइन।
किनभने बरु गएर आउँछ मान्छे होइन, त्यहीँ बस्नै पर्छ।
पहिला चाहिँ
जस्तै हामी अस्ट्रेलिया गयौँ, युरोप गयौँ, त्यहाँको लाइफस्टाइल देख्यौँ, धेरैजना दाईहरूको घरमा बस्ने अवसर पाइयो। अनि त्यहाँ के घरमा बस्दाखेरि के हामीलाई चाहिँ थाहा भयो भने त्यहाँ पनि सुख छैन, अनि हरेक टाइम चाहिँ मेसिन, अनि त्यति दुःख गऱ्यो भने त यहीँ पनि छ कि अहिले पनि त्यति साह्रो दयनीय स्थिति छैन। अब नेपालमा नि थोरै कमाइ गर्दाखेरि पनि एउटा लेभल बन्छ।
मेला महोत्सवमा नेपालभरि टुर गर्नुहुन्छ, बाहिर पनि जानु छ होइन।
हजुर।
अनि कतिको चाहिँ अब केटीहरूले दुःख दिन्छन्, ह्यान्डसम हुनुहुन्छ यस्तो होइन,
अब हेन्सम त अब हेन्सम होइन, त्यस्तो होइन, तर
ए कतिको चाहिँ लाइन छ के छ अलिकति बताउन मिल्छ?
त्यो भन्दा पनि दर्शकहरूको माया हो होइन। लेडिजहरू विशेष गरी अब स्टेजमा मलाई चाहिँ एकदमै रियल घटना के हुन्छ भने बल्छीलाई फ्याट्टै चिनिहाल्ने मैले भने, मलाई त्यति चिन्दैन।
फिमेल फ्यान।
स्टेजमा राजु मास्टर भन्दाखेरि मान्छेले अब आउँदै हुनुहुन्छ राजु मास्टर र बल्छी धुर्वे, उहाँहरूलाई स्टेजमा हामी एकछिन के अरे सम्मान आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ भन्दाखेरि हामी जान्छौँ, म चस्मा सस्मा लाएर गएँ यताउता, राजु मास्टर भने त अर्कैले आयो भन्छ कति मान्छेले, बल्छीलाई चिन्छ। अनि जब हामी एकछिन आसन ग्रहण गरेर तल स्टेज मुनि आउँछौँ र अनि हामी ड्रेस आफ्नो ओरिजिनल ड्रेस लाउँछौँ, त्यसपछि ड्रेस चेन्ज गर्दाखेरि त्यहाँका भनौँ न कलाकारहरू, अरू कलाकार साथीहरू, त्यहीँको स्थानीय कलाकारहरू हुनुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ, फोटो खिच्नको धुइरो भइहाल्यो एकछिन। जब स्टेजमा गएर आएपछि सुरुमा बल्छी अलि प्याक ऊ हुन्छ, फोटो खिच्नलाई बिजी हुन्छ, अनि स्टेजमा गएर आइसकेपछि ओरिजिनल मास्टर रहेछ भन्ने थाहा पाएपछि अनि बल्ल मेरो पालो आउँछ फोटो खिच्ने, त्यो चाहिँ हुन्छ। अनि लेडिजहरू चाहिँ अब धेरै नै हुन्छन्, नहुने होइन, जेन्ट्स पनि हुन्छ, लेडिजहरू चाहिँ अब
लेडिजहरूको भन्दाखेरि भाउजू रिसाउनु होला नि फेरि।
होइन होइन, त्यो चाहिँ रिसाउन त अब यस्तो हुन्छ, यो लाइनको मान्छे छ भनेपछि थाहा पाइसकेपछि सबै थाहा पाइहाल्छ होइन, त्यस्तो रिसाउने गरेर मैले फेरि त्यसरी हिँड्दिनँ।
हाम्रो कार्यक्रम हेरेर बसिराख्नु भएको दर्शकबिनलाई के मेसेज छ भने कार्यक्रममा त्यहाँ क्यामेरामा हेरेर
एकदमै सबैजनालाई धन्यवाद, तपाईँहरूको मायाले गर्दा आज म यहाँसम्म छु। अझै धेरै गर्ने मेरो ऊ छ, तपाईँहरूले यही कार्यक्रममा पनि राजु मास्टरले यसो गरिदियो होला, यसो गरिदियो हुन्थ्यो भन्ने चाहिँ कमेन्ट लेखिदिनु होला। र विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूसँग जोडिन पाएँ। मेरी बासै भद्रगोल नेपाली गीत सङ्गीत, नेपाली फिल्म सबैलाई माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस्। र नराम्रा कुराहरू पनि एकदमै नहिचकिचाइ त्यहाँ लेखिदिनु होला कमेन्टमा, त्यही नै भन्न चाहन्छु। र तपाईँहरूको मायाले गर्दा यहाँसम्म आएको छु, अझै माया पाएँ भने अझै माथि जाने आशा छ, त्यति नै भन्न चाहन्छु।
एउटा त्यो तपाईँको चाहिँ डायलग क्यामेरामा हेरेर भनिदिनु, जुन अहिले चाहिँ आएर के अरे
अहिले चाहिँ आएर यो मान्छे ठिक लाग्छ
त्यो एकचोटि क्यामेरामा
अहिले आएर तपाईँहरू मलाई ठिक लाग्न थाल्यो है, किनभने तपाईँहरूले यसमा राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट चाहिँ लेख्नुहुन्छ है। अनि तपाईँहरूको राम्रो पक्ष भनेकै तपाईँहरूले यो कार्यक्रमलाई कहिल्यै पनि छुटाउनु भएको छैन। मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते।
देख्नुभयो त दर्शकबिन राजु मास्टरलाई कस्तो लाग्यो त उहाँको लुक्स? राजु मास्टरसँग गरेको कुराकानी पछि अब एउटा अहिले ट्रेन्डिङमा परेको चाहिँ हाम्रो क्रिसलले गाएको जुन नेपाल आइडलका, उहाँ चाहिँ नेपाल आइडलको टप 10मा पनि परेका थिए क्रिसलले एउटा म्युजिक भिडियो निकालेका छन् जसमा चाहिँ सेड्रिना चाहिँ उनको चाहिँ पार्टनरको रूपमा देखिएकी छिन्।
मलाई चाहिँ यो म्युजिक भिडियो हेर्दाखेरि के लाग्यो भने म्युजिक भिडियोको भाँडाकुटी चाहिँ ज्यादा खेलिरहेको कि जस्तो लाग्यो मलाई। बच्चा बच्चीले भाँडाकुटी खेल्छन् नि, त्यस्तै म्युजिक बनेको जस्तो चाहिँ लाग्यो मलाई होइन। अरू चाहिँ अब दर्शक पनि तपाईँहरूलाई के कस्तो लाग्यो होइन। अब कति नकारात्मक कुरा गर्ने, नेताहरूको नराम्रा कुरा मात्र कति गर्ने, कहिले कहिले यसो राम्रो खबर पनि दिउँ न। राम्रो खबरमा चाहिँ के छ भने अहिले चाहिँ हामीसँग जुन दरबार हाई स्कुल बन्दैछ यो चाहिँ समय सीमामै सकिने कुरा चाहिँ अहिले आउँदैछ। एकदम यो सामाजिक सञ्जालमा चाहिँ एकदम यसको कुरा चाहिँ अहिले चलिरहेको छ। र त्यसपछि अर्को पनि एउटा के छ भने जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ त्यसको पनि 70% काम चाहिँ सकिसक्यो र यो पनि समय सीमामै चाहिँ निर्माण सम्पन्न हुने कुरा चाहिँ मन्त्रीज्यूहरूले अगाडि ल्याउँदै हुनुहुन्छ र यो पनि सामाजिक सञ्जालमा एकदमै राम्रोसँग भाइरल भइरहेको छ। यस्तै कुराहरूसँगै अब भने वाट्स ट्रेन्डिङको कार्यक्रममा म भन्नु पऱ्यो आजलाई विष्णुजी आउनु भएको छैन, म एक्लै बिदा लिन चाहन्छु। यस्तै यस्तै ट्रेन्डिङका कुराहरूलाई लिएर फेरि अर्को हप्ता पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।